परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँ सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामीले हेर्नेछौँ तपाईँको जीवनमा भइरहेका हरेक परिस्थितिहरूद्वारा परमेश्वरले तपाईँकै लागि भलाइ उत्पन्न गर्दै हुनुहुन्छ। तपाईँको लागि असल नभए जस्तो, तपाईँको लागि फाइदा नभए जस्तो, तपाईँको लागि सुरक्षा नभए जस्तो लाग्ने त्यो परिस्थितिहरूलाई परमेश्वरले प्रयोग गर्नुहुनेछ र तपाईँको लागि भलाइ उत्पन्न गर्नुहुनेछ। रोमी 8:28 लेखेको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति प्रभुले हरेक कुरामा भलाइ नै उत्पन्न गर्नुहुन्छ। तपाईँको लागि उहाँले भलाइ उत्पन्न गर्ने निर्णय गर्नुभएको छ। मलाई थाहा छ तपाईँ यस्तो परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ जुन परिस्थितिले भलाइ उत्पन्न गर्ला जस्तो लाग्दैन। तपाईँ यस्तो परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ, तपाईँहरूमध्ये कतिजना त प्रभुको आगमन छिटै आयो हुन्थ्यो र हामी मरेर स्वर्ग जान पाए हुन्थ्यो, मलाई बाँच्नु छैन भनेर कतिले सोच्नुहुन्छ। मैले धेरैचोटि सोच्ने गर्थेँ, साँच्चै भने नराम्रो परिस्थितिमा म जस्तो परमेश्वरको दासले सोच्न सक्छ भने अरू व्यक्तिले पनि सोच्न सक्छ। कति नराम्रो अवस्था, नराम्रो परिस्थितिहरूबाट भएर म गएको छु, तपाईँहरू पनि जानुभएको होला। प्रभु हाम्रो साथमा हुनुहुन्छ। त्यो नराम्रो अवस्था, नराम्रो परिस्थितिमा मैले कहिले कहिले भन्थेँ, प्रभु तपाईँको आगमन आजै भए त संसारको अन्त्य हुन्थ्यो, म ठ्याक्क स्वर्ग जान्थेँ। केही कुराको प्रेसर हुन्थेन दिमागमा, शान्ति साथ तपाईँसँग विश्राम गरेर सुत्थेँ त्यहीँ तपाईँको अँगालोमा। कहिले कहिले त म रोएर भन्थेँ, प्रभु म थाकिसकेँ, मलाई बोलाउनुहोस्, म थाकेँ, अब म सक्दैन, म थाकिसकेँ, मलाई बोलाउनुहोस्, अति भइसक्यो, म त सक्दैन मेरो परमेश्वर। मन टुट्यो, शरीरमा रोग, गरिबीको श्राप, त्यही पनि विश्वासयोग्य भएर सेवा गर, झन्भन्दा झन् बिमारी बढ्यो। आज परिस्थिति बदलिन्छ कि भोलि परिस्थिति बदलिन्छ कि भनेर सोच्यो, परिस्थिति झन् बदलिनु त बदल्यो, तर झन् नराम्रो गरी बदल्यो, झन् नराम्रो भयो। अति भएर मैले भन्थेँ, परमेश्वर तपाईँको इच्छा भए मलाई स्वर्ग बोलाउनुहोस्। रोएर प्रार्थना गर्थेँ, भन्थेँ, प्रभु तपाईँको इच्छा भए मलाई स्वर्ग बोलाउनुहोस्, के मैले गरेको सेवकाई पुरा भएन र? यदि बोलावट पुरा भयो, मैले आफ्नो रेस दौडेर सकाएँ भने मलाई स्वर्ग बोलाउनुहोस्, म बाँच्न चाहन्न, मलाई विश्राम दिनुहोस्, मलाई रेस्ट चाहिन्छ, नभए तपाईँको आगमन आओस् आजै र हामी तपाईँका प्रिय विश्वासीहरू स्वर्गमा जाउँ र तपाईँको अँगालोमा सुतौँ त्यहाँ मस्त आनन्दले शान्तिको साथ। कहिले कहिले यस्तो नराम्रो परिस्थितिबाट भएर पनि म जान्छु, गएको छु, म सुत्छु र म सुत्दाखेरि मलाई एक महिनासम्म सुत्न मन लाग्छ। एक महिनासम्म आँखा नखुले कस्तो हुन्थ्यो, किन भन्दा बिउज्यो भने फेरि याद आउँछ, ओहो यो बिमारी, बिउज्यो भने फेरि याद आउँछ, ओहो यो समस्या, बिउज्यो भने फेरि याद आउँछ त्यो, यो कुरा याद गर्न म सक्दैन, जति प्रार्थना गरे पनि यसको उत्तर आएन, यो परिस्थिति बदलेन, थाहा छैन किन बदलेन, ओहो म सुतेँ भने त कमसेकम एक महिनासम्म उठ्नै नपरोस्, जब एक महिनापछि उठ्छु यो परिस्थिति बदलोस् अनि उठौँ, यस्तो पनि सोध्थेँ मैले। म जस्तो मान्छे जसले हात राखेर लङ्गडो यस्तो गरेर हिँड्छ, मान्छेले भिडले ताली बजाउँछ, ओ प्रभुले निको पार्नुभयो, हेर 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 गुरुबाले हात राखिदिएको त हेर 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 लङ्गडो हिँड्यो, हेर दुष्ट आत्मा कति सजिलै निकालिदिएको गुरुबाले, हेर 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 यसको 12 वर्षदेखि बच्चा थिएन, यसको 18 वर्षदेखि बच्चा थिएन, यसको ट्विन्स भयो, यसको छोरा जन्मियो। त्यत्रो चमत्कारहरू प्रभुले जसद्वारा गर्दै हुनुहुन्छ त्यो व्यक्तिले आफ्नो हृदय खोलेर तपाईँलाई भन्दैछ। साँच्चै भने कहिले कहिले म सुत्छु, सुत्थेँ पहिला र भन्थेँ, प्रभु म नउठे पनि हुन्थ्यो 2-3 महिना, एकैचोटि उठ्दाखेरि यो समस्या गायब होस् अनि म उठ्ने ढ्याप, बरु दुब्लाई दुब्लाओस्, 2-3 महिना खाना खान नपाएर शरीर दुब्लाई दुब्लाओस्, पानी खान नपाएर दुब्लाई दुब्लाओस्, तर 2-3 महिनापछि उठौँ। आँखा खोल्दाखेरि के को 2-3 महिना, 2-3 घन्टामा आँखा खुल्छ फेरि। त्यो पीडा छ नि त मनमा, त्यो प्रेसर छ, त्यो कुराको प्रेसर, त्यो बिमारीको प्रेसर, त्यो अवस्थाको प्रेसर, त्यो पीडाले गर्दा फेरि 2-3 घन्टा निन्द्रा आउँथेन, 2-3 महिना सुत्न मन लाग्थ्यो फेरि। तर प्रभु भलो हुनुहुन्छ, उहाँले सबै यो अवस्थाहरू परिस्थितिहरू समातेर बिस्तारै सबै कुराबाट मेरो भलाइ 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 उत्पन्न गर्नुभयो। मेरो लागि भलाइ उत्पन्न गर्नुहुने परमेश्वरले तपाईँको लागि भलाइ उत्पन्न गर्नुहुन्छ।
हार नमान्नुहोस्, हरेस नखानुहोस्। म फिल गर्दैछु तपाईँको पेन, तपाईँको पीडा। परमेश्वरले अहिले मैले बोल्दै गर्दा तपाईँ व्यक्तिहरू जसले यो हेर्नुहुनेछ, म फिल गर्दैछु। तर परमेश्वरले तपाईँको लागि भलाइ उत्पन्न गर्नुहुन्छ। हार नमान्नुहोस्। म जस्तोलाई उहाँले दया गर्नुभयो भने उहाँले तपाईँमाथि पनि दया गर्नुहुनेछ। कतिचोटि लाग्छ कि अब मरे हुन्थ्यो, अब स्वर्ग गयो हुन्थ्यो। मलाई कतिचोटि यस्तो लाग्थ्यो। बाइबलमा तपाईँले पाउनुहुन्छ, मोसाले भन्छन् मलाई मारिदिनुहोस्। मोसाले प्रभुलाई प्रार्थना गर्दा भन्छन् मलाई मारिदिनुहोस्। मोसा जस्तो महान मान्छेले भन्छ मलाई मारिदिनुहोस्, म मर्न चाहन्छु। जो परमेश्वरसँग मित्रसँग झैँ कुरा गर्छ, आम्ने सामने परमेश्वरसँग कुरा गर्ने मित्रसँग झैँ उसले भन्छ म मर्न चाहन्छु, मलाई मारिदिनुहोस्, म सहनै सक्दैन यो भिडलाई, यो भिडबाट आउने प्रेसर, यो समस्या, यो टन्टा, यो प्रेसर, यो किचकिच म सहन सक्दैन, म अति भइसकेँ, म मर्न चाहन्छु, मलाई मारिदिनुहोस्। मोसा जस्तो महान मान्छेले भन्छ भने तपाईँको मनमा यो आएको छ, निराश नहुनुहोस्। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ। बाइबल पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ एलिया जसले स्वर्गबाट आगो झार्न सक्छ, स्वर्गबाट आगो झार्न सक्ने त्यो मान्छेले जब जेजिबेल रानीले तँलाई मार्छु, भेट्ने बित्तिकै मार्छु, तैँले भोलि बिहानको सूर्य देख्न सक्दैनस्, अब त मर्छस् भन्ने बित्तिकै ऊ भाग्छ, डराउँछ, त्यहाँबाट धेरै टाढा भाग्छ र प्रार्थनामा परमेश्वरसँग बोल्दाखेरि उसको प्रार्थनाको उत्तर के हुन्छ? ऊ मर्न चाहन्छ। उसले भन्छ परमेश्वर मलाई अब समय पुरा भइसक्यो, मलाई उठाउनुहोस्, मलाई लैजानुहोस्, मर्न चाहन्छ त्यो। अयुब जस्तो धार्मिक कोही पनि थिएन, मोसा जस्तो नम्र कोही पनि थिएन। एलियाको बेलामा एलिया जस्तो शक्तिशाली जसले स्वर्गबाट आगो झार्न सक्छ त्यस्तो कोही पनि थिएन। तर ती महान महान व्यक्तिहरूले प्रभु हामी मर्न चाहन्छौँ भनेका छन्। अयुबले भन्छ यस्तो जिन्दगी जिउनुभन्दा त म निमुठ्ठाइ मन पराउँछु, कसैले आएर मेरो घाँटी निमोठेर मलाई मारोस्, घाँटी थिचेर निमोठेर घाँटी अठाएर कसैले मलाई मारोस् र मैले विश्राम पाउनेछु भन्छ अयुबले। त्यो जस्तो धर्मी कोही पनि छैन। प्रियहरू, तपाईँ मोसा जस्तो महान हुनुहुन्न, त्यही भएर हार नमान्नुहोस् मनमा नराम्रो कुरा आयो भनेर। मोसाको लागि भलाइ उत्पन्न भयो, एलियाको लागि भलाइ उत्पन्न भयो, जिउँदै स्वर्ग गयो। एलियाको 2 गुणा आत्माको अभिषेक उसका आत्मिक छोरामा पायो। अयुब जसले जे गुमाएको थियो त्यसको 2 गुणा पायो। प्रभुले तपाईँको लागि भलाइ उत्पन्न गर्नुहुन्छ। तपाईँले उहाँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई बोलाउनु भएको रोमी 8:28 लेखिए अनुसार उहाँले तपाईँको लागि भलाइ उत्पन्न गर्नुहुन्छ। भलाइ आउँदैछ मेरा प्रियहरू, हार नमान्नुहोस्, अगाडि बढ्नुहोस्, हार नमान्नुहोस्, तपाईँको लागि भलाइ उत्पन्न हुँदैछ। त्यो घाउ प्रभुले पुर्नेवाला हुनुहुन्छ। त्यो कष्ट, त्यो शोक आनन्दमा परिवर्तन हुनेवाला छ। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ मेरा प्रियहरू। उहाँको राज्य तपाईँको जीवनमा महान र शक्तिशाली तरिकाले ओर्ली आउनेवाला छ। उहाँको सामर्थ्य, उहाँको राज्य, उहाँको इच्छा ओर्ली आउनेवाला छ। मोसाको जीवनमा धेरै नराम्रो अवस्थाहरू आयो, दाउदको जीवनमा धेरै नराम्रो अवस्थाहरू आयो, योसेफको लागि हेर्नुहोस् कति नराम्रो अवस्थाहरू आयो। त्यो सबै नराम्रो अवस्थाहरू प्रयोग गर्नुभयो र प्रभुले उनीहरूकै भलाइ उत्पन्न गर्नुभयो। तपाईँको अवस्थाहरू परमेश्वरले थुपारिराख्नु भएको छ। जति धेरै नराम्रो अवस्था त्यति धेरै भलाइ आउनेवाला छ। त्यो सबै नराम्रो अवस्थाहरू थुपारेर त्यसलाई भलाइको रूपमा परिवर्तन गरेर उहाँले तपाईँलाई भलाइ दिनेवाला हुनुहुन्छ। पानीलाई दाखमधमा परिवर्तन गर्न सक्ने त्यो परमेश्वरले त्यो समस्याहरूलाई तपाईँको भलाइमा परिवर्तन गर्नुहुनेछ। उहाँ जीवित हुनुहुन्छ।
उहाँले त्यो सबै नराम्रो समस्याहरू समेट्नुहुनेछ र तपाईँको भलाइ उत्पन्न गर्नुहुनेछ। समस्या हेर्दाखेरि तपाईँ डराउनुहुन्थ्यो, तर भविष्यमा तपाईँले फर्केर त्यो समस्या हेर्दाखेरि त्यो समस्या पछिको महान महिमा, महान भलाइ तपाईँले याद गर्नुहुनेछ र प्रभुलाई धन्यवाद दिनुहुनेछ। हेर्नुहोस्, अबको केही समयमा भलाइ आउँदैछ। म प्रभुको दास, तपाईँको मित्र उमेश रेग्मी, तपाईँको लागि भविष्यवाणी गर्दैछु। अबको केही समयमा भलाइ आउँदैछ। प्रभुले आफ्नो भलाइ प्रकट गर्नेवाला हुनुहुन्छ, आफ्नो मुहार तपाईँमा चम्काउनेवाला हुनुहुन्छ, आफ्नो करुणा, आफ्नो कृपा, आफ्नो राज्य, आफ्नो सामर्थ्य र शक्ति तपाईँमा खनाउनेवाला हुनुहुन्छ र उहाँले यो प्रमाण गर्नेवाला हुनुहुन्छ कि तपाईँ उहाँको छोरा हो, तपाईँ उहाँको सन्तान हो, तपाईँ उहाँको छोरी हो। उहाँले यो प्रमाण दिनेवाला हुनुहुन्छ तपाईँलाई र तपाईँको आफन्त सबैलाई। त्यो सबै कुराहरू उहाँले समेट्दै हुनुहुन्छ। त्यो कष्ट, त्यो बिमारी, त्यो गरिबी, त्यो श्राप, त्यो विरोध, त्यो एक्लोपन, त्यो डिप्रेसन, त्यो सबै समस्याहरू उहाँले समेट्दै हुनुहुन्छ र त्यो खनाउनु हुनेछ तपाईँको भलाइको लागि। भलाइ आउँदैछ मेरा प्रियहरू, भलाइ आउँदैछ मेरा प्रियहरू, भलाइ आउँदैछ येशूको नाउँमा, येशूको सामर्थ्य नाउँमा त्यो भलाइ आउँदैछ, त्यो चङ्गाई आउँदैछ, त्यो सामर्थ्य आउँदैछ, त्यो महिमा आउँदैछ, भलाइ आउँदैछ येशूको नाउँमा, येशूको नाउँमा। तपाईँको जीवनमा हरेक कुरा जो परमेश्वरबाट आएको होइन, तपाईँको जीवनमा हरेक कुरा जो शैतानबाट आएको, त्यो निस्केर जाओस् यसै समय येशूको नाउँमा र त्यसको ठाउँमा भलाइ आओस् येशूको नाउँमा, भलाइ आओस् येशूको नाउँमा, गुडनेस आओस् येशूको नाउँमा, भलाइ आओस्, भलाइ आओस्, भलाइ आओस् येशूको नाउँमा। परमेश्वरको महिमा तपाईँले देख्नुहुनेछ र उहाँको तारिफ गर्नुहुनेछ, उहाँको प्रशंसा गर्नुहुनेछ। ठुलो भिडमा तपाईँले उहाँको महिमा गर्नुहुनेछ, ठुलो भिडमा तपाईँले उहाँको नाउँलाई अति उच्चमा उचाल्नुहुनेछ। ठुलो भिडमा तपाईँ परमेश्वरको छोरा हो र उहाँले तपाईँलाई चुन्नुभयो, यस कुराको तपाईँले साक्षी दिनुहुनेछ। तपाईँ मर्नुहुने छैन, लामो बाँच्नुहुनेछ, तपाईँलाई हार्ट एट्याक हुने छैन, तपाईँको मुटुको रोगले तपाईँलाई छोडेर जानेछ, तपाईँ लामो बाँच्नुहुनेछ र परमेश्वरको महिमाको घोषणा गर्नुहुनेछ, उहाँको भलाइको वर्षको घोषणा गर्नुहुनेछ। उहाँ आउँदै हुनुहुन्छ तपाईँको जीवनमा चङ्गाई लिएर, भलाइ लिएर, सामर्थ्य लिएर, आफ्नो राज्य र शक्ति लिएर, आफ्नो ज्योति र महिमा लिएर उहाँ जीवित हुनुहुन्छ र उहाँ जीवित हुनुभएको प्रमाण लिएर आउँदै हुनुहुन्छ तपाईँको जीवनमा। येशूको नाउँमा यो उहाँले गर्नेवाला हुनुहुन्छ मेरा प्रियहरू। आउनुहोस्, हामी प्रार्थना गरौँ, आँखाहरू बन्द गर्नुहोस्। येशूको नाउँमा मेरो परमेश्वर, धन्यवाद यो भलाइको लागि जो आउँदैछ, धन्यवाद यो महिमाको लागि जो आउँदैछ, धन्यवाद यो राज्यको लागि जो आउँदैछ, धन्यवाद तपाईँको इच्छाको लागि जो आउँदैछ, धन्यवाद तपाईँको सामर्थ्यको लागि जो आउँदैछ येशूको नाउँमा। र शैतान लज्जित हुनेछ, दुष्ट आत्मा लज्जित हुनेछ, दुष्ट आत्मा लज्जित हुनेछ, दुष्ट आत्मा लज्जित हुनेछ येशूको नाउँमा। शत्रु लज्जित हुनेछ, श्रममा पर्नेछ, लाज र शर्ममा पर्नेछ येशूको नाउँमा। हालेलुया। तपाईँ जित्नुहुनेछ, विजेताहरूभन्दा अझ महान हुनुहुनेछ येशूको नाउँमा। आमेन।